तेस्रो दिनको कुरा गरौँ गुरु।
अब तेस्रो दिन वास्तवमा तेस्रो दिन चाहिँ तपाईँको तृतीयम चन्द्रघण्टेति भन्छ।
तेस्रो दिनको पूजा विधि कस्तो हुन्छ?
तेस्रो दिन चाहिँ कस्तो छ भने जीवनको तपाईँको अब दोस्रो दिनको तपाईँको ज्ञान आर्जनको समय हैन। अब कखरा सिक्नुभयो 7, 8, 10 वर्षदेखि 20 वर्षसम्म तपाईँले कुनै एउटा डिग्री पाइसक्नुभयो, स्पेसियालिटी डिग्री तपाईँले 30मा पाइसक्नुभयो, 30 वर्षसम्म पनि स्पेसल डिग्री पाउनु भएन भने त गाह्रो छ। अब तेस्रो दिनले जीवनको 3 दशकको त्यो चाहिँ नि पक्षलाई उजागर गर्छ र अनि तपाईँले घन्टा विज्ञापन प्रचार योग्यताको है प्रचार, अनि तपाईँले चाहिँ आफूले सिकेको जानेको सिप ज्ञान विज्ञान तपाईँले प्रयोग गर्न थाल्नुहुन्छ, प्रयोग गर्नुहुन्छ, अरूलाई वितरण गर्न थाल्नुहुन्छ हैन। अब त्यो चाहिँ कस्तो हुन्छ भने चन्द्रघण्टा देवीको उपासना पूजा त्यति बेला चाहिँ अलिकति चढाइएका वस्तुहरू अलिकति पृथक रूप र मूलत चढाइएका वस्तु त सबै कुहिएर जाने हुन्, सड्ने हुन्। मनको आँसु कहिल्यै सड्दैन। नैवेद्य भनेको देवीलाई अर्पण गर्ने देवतालाई आँसु नै हो है, आँसु नै अर्पण गर्नुपर्छ, त्यो भक्ति हो। भक्तिको रसामृतमै हामी खेल्न जान्नुपर्ने हुन्छ। देवतालाई आफूले लिन ग्राह्य गर्न सक्ने अवस्था हुनुपर्छ। अब तेस्रो दिन भनेको चाहिँ जीवनको करिब करिब 30, 25, 28देखि 39, 40 लगभग वर्षको समय हो र त्यति बेला चाहिँ तपाईँले एप्लाइड साइन्स विज्ञानको तपाईँको मस्तिष्कको उपज विज्ञान तपाईँले आफ्नो खेलौनामा संसारलाई लिइसक्नु भएको छ, त्यसलाई प्रयोग गर्ने हो। सिप, उद्यमशीलता, तपाईँ कतै नोकरीमा प्रवेश गर्नुभयो, उद्यमशीलतामा जानुभयो, आफ्नो मास्टरसिप हुनुभयो, तपाईँले सङ्गठन चलाउन थाल्नुभयो, तपाईँले अनेकौँ लिडरसिप गर्न थाल्नुभयो, त्यो तपाईँको सम्पूर्ण जीवनलाई चाहिँ नि सञ्चालन गरेर मैले यो गरेँ भनेर अरूलाई पनि देखाउन योग्य क्या गुरु बन्न सक्ने त्यस्तो क्षमता दिन्छन् त्यो चन्द्रघण्टा देवीले। त्यसकारण भवरोग नाशिनी देवीको चन्द्रघण्टाको उपासना गर्नमा लापरवाही भयो भने तपाईँले सिप, ज्ञान, दक्षता, अनुभूति, अनुभव, तपाईँको मनको हर्ष के तपाईँले पाउनुहुन्न, त्यो त निरर्थक हुन्छ। जसरी बाढीले बगाएर सोतर बनायो नि, निरर्थक बनायो नि, तपाईँको डोजरी विकासले विकासलाई निरर्थक बनाएको छ नि, ठिक त्यस्तै हुन्छ। त्यसैले तेस्रो दिनको उपासनामा भनेको अब दसैँ त हिजो पनि गयो, अस्ति पनि गयो, किन यो मान्छेले चाहिँ यसरी बुझेन त भन्दाखेरि दसैँमा लापरवाही भयो, ज्ञान र विज्ञानको प्रयोग भएन, एप्लाइड साइन्सको प्रयोग भएन, टेक्नोलोजीको प्रयोग चाहिँ भयो तर त्यसलाई चाहिँ गलत ढङ्गले प्रयोग भयो, तपाईँको मस्तिष्कको नै दुरुपयोग भयो क्या। दुरुपयोग हुन दिँदैन विज्ञानले, दिँदैन ज्ञानले, अध्यात्मले दिँदैन, तपाईँको भौतिकले चाहिँ दिन सक्छ। त्यसैले तेस्रो दिनको उपासनामा पनि लापरवाही गर्नु हुँदैन र त्यो तपाईँले तेस्रो दिनको पाठको विधान छुट्टै छ, त्यो पनि त्यहाँ गर्नुपर्ने हुन्छ। र तपाईँ अब अमरत्वको लागि, अमरत्व त सम्भव छैन, तर तपाईँलाई कुण्ठा, ईर्ष्या, वैमनस्यता, छल, क्रूरता तपाईँको जति छ नि त्यसलाई सबै फाल्ने हो क्या।
अब तेस्रो दिन चन्द्रघण्टाको पूजा गर्ने भन्नुभयो, चन्द्रघण्टा देवीलाई चाहिँ कसरी प्रसन्न पार्न सकिन्छ, कसरी पूजा आराधना गर्ने?
अब वास्तवमा भक्ति नै हो ठुलो होइन। अब त्यसमा चाहिँ नि प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थम, यसरी प्रार्थना गर्नु पर्यो। अर्को कुरा त देवी कवच पाठ गर्नु पर्यो। देवी कवच भने के भन्दाखेरि दुर्गाको नाम के हो भने किल्ला हो क्या, बाउन्ड्री हो क्या। तपाईँ घरमा अलि बलियो घर भयो भने तपाईँ सुरक्षित हुनुहुन्छ। अलि अलि चाहिँ तपाईँले ठुलो पर्खाल लाउनु भयो भने हत्तपत्त तपाईँको घरमा चोरी हुँदैन होला, तर हिजो आज त हुन्छ। त कवच भने के त भन्दाखेरि कब्जा, कवच भनेको माने त्यसको सुरक्षा कवच हो। त्यो कवच धारण गरेको हुनाले नै कर्ण कति प्रिय भए हैन। महाभारतका यी प्रसङ्ग त धेरै लामो छन्। अनि किलकम स्तोत्र पाठ गर्नुपर्छ। किलक भने किल्ला हो। तपाईँले घरको ढोकालाई पनि किल्लाले, कब्जाले, काँटीले अलि बलियो पार्नुभयो भने हत्तपत्त मान्छे कुकुर पस्न सक्दैन। अब फोड्नेलाई त के गर्न सकिँदैन हैन।
हजुर।
किलक पाठ गर्नुपर्ने हुन्छ। तपाईँको दुर्गा भनेको किल्ला हो, तपाईँको शरीर हो, शरीर भूगोल, तपाईँको ब्रह्माण्ड, तपाईँको चाहिँ देश पनि, देशमा राष्ट्रिय स्तरमा किन मनाइन्छ भन्दाखेरि तपाईँको किल्ला रक्षा होस् हैन, हाम्रो किल्ला चाहिँ बाउन्ड्रीहरू सुरक्षित रहन्, कसैले धरपकड गर्न नसकोस्, शत्रु नलागुन्, ईर्ष्या वैमनस्यता नहोस्। र निशान पूजा हामीले किन गरिरहेछौँ? निशान पूजाले हाम्रो पोटेन्सियल पावर चाहिँ एकदम सुसज्जित एकदम रक्षित रहोस् भनेर। त्यसैले अब तेस्रो दिनको पूजामा चाहिँ तपाईँले खास गरी अघि गरिआएको यो कवच पाठहरू, मन्त्रका र चाहिँ तपाईले यहाँ चढाउने कुराहरू पनि अलिकति त्यहाँ अब मैले अघि भने पञ्चामृत गाईको दुध लभै भएन हैन, अनि श्रीफलहरू आफ्नो यथाशक्ति हैन, अब त्यो चाहिँ अर्पण गरेर देवीलाई एकदम प्रसन्न मुद्रामा राख्न सक्नुभयो भने तपाईलाई चाहिँ राम्रो हुन्छ।